सद्दाम हुसेनका भाइहरूले जसरी अहिले महेश प्रचण्ड केपी ओलीहरूको भाइहरू बनिरहेको छन् नि, यिनीहरूले चाहिँ के गरेछन् भन्नुहुन्छ भने यसै गरी चिच्याएर छन्, हामी सरेन्डर गर्दैनौँ, हामी भाग्दैनौँ, हामी डराएका छैनौँ भनेर यसै गरी भुकेका रहेछन् क्या, जसको परिणाम आज सद्दाम हुसेन। अब गणतन्त्रका जगमा कुनै पनि राजनीतिक दल स्थापना भयो भने परिणाम त्यही हुन्छ। सद्दाम हुसेनको र खड्गप्रसाद ओलीको चाहिँ आम जीवन मिल्दो रहेछ क्या, सोचे जस्तो छ। गिरिबन्धु खानु राष्ट्रपिता बन्नु हो, एनसेल खानु राष्ट्रपिता बन्नु हो, बालुवाटार जग्गा खानु राष्ट्रपिता बन्नु हो, 70 करोड पैसा खानु राष्ट्रपिता बन्नु हो। राष्ट्रपिताको परिभाषा के हो? राज्य अपराधीलाई पक्राउ गर्न असुरक्षा छ भनेर डराउँछ। यो 193वटा देशमा कोही त्यस्तो राज्य छ जो राज्य भोलि अशान्ति होला, त्यस कारणले म अपराधीलाई पक्रिन्न, अपराधको अनुसन्धान गर्दैन भन्ने पनि राज्य हुन्छ। अब छोडिदिनुहोस्, संसद पुनर्स्थापनाको प्रश्न पनि हामीले चर्चा गर्नु हुँदैन, बुझ्नुभयो भएन? त्यसपछि अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने क्यारे यी र यिनलाई नै अझ राजनीतिक दल भन्ने, केपी ओलीलाई नै नेकपा एमालेको अध्यक्ष बन्ने, पार्टीको सभापति बलि प्रथाको प्रारम्भ गर्छ। यिनीहरूले राजाको खुट्टामा साष्टाङ्ग गर्यो भने त्यो राजाको खुट्टा नै अपवित्र हुन्छ। राज संस्था मुलुकमा स्थापना भएन भने यो मुलुक अब इतिहासको गर्भमा मात्रै रहन्छ। राजनीतिक दलको पार्टी सभापति घर चाहिँ के अरे त अन्डरग्राउन्ड बनाएर पैसा राख्छ, त्यसलाई पार्टीको सभापति भन्ने तपाईँ हाम्रो चेतनाले। अनि पार्टीको सभापति जग्गा लालपूर्जा खोज्छ, जग्गा देख्नै नसक्ने। अनि पार्टीको सभापति मैले राजनीतिक दल खोलेको कसको लागि खोल्छ? जनताको लागि। जनताको गर्दन रेटेर पैसा उठाएर अनि छोरीचेलीको चाहिँ ब्याग किन्छ पार्टीको सभापति। पार्टीको सभापति के अरे सहकारी देख्ने नहुने, वित्तीय संस्था देख्ने नहुने, ठगेर हिँड्छ। यो संवैधानिक डिस्कोर्स अगाडि बनेको भए संसद पुनर्स्थापनाको प्रश्न र के अरे तपाईँको चाहिँ नि संसद चाहिँ नि के अरे विघटनको प्रश्न हुन्थ्यो। अहिले के भयो भन्नुहुन्छ, यो अनकन्स्टिट्युसनल नेचुरल प्रोसेस भएको हुनाले चाहिँ यसमा चाहिँ संसद पुनर्स्थापनाको प्रश्न भन्ने रहेन। किन होइन
दलहरूले त त्यो निष्कर्ष निकाले, अब हामी संसद पुनर्स्थापना गर्छौँ, अदालत जान्छौँ भनिसके।
यसो अब दलहरू त नभन्नुहोस् यसलाई, यो एउटा हाइनाहरूको समूह हो। अनि संसदलाई सिनो बनाउने प्रयास चाहिँ गरिनु हुँदैन। संसद सिनो होइन नि, जस्तो तपाईँले बाघले सिनो मार्यो, हाइनाले त्यो सिनोलाई चाहिँ झिटीझिम्टी गरे, हाइनाका विभिन्न समूहहरू आएर त्यो चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो सिनो खाए सके, अनि हाइनाहरू आफ्नो बाटोमा लाग्ने त्यो विषय जुन छ नि, संसद त्यो सिनो विषय होइन, तैँले खाने कि मैले खाने भन्ने विषयको झिनीझाम्टीको प्रश्न होइन। त्यस कारणले के हो भन्नु, यो विषय चाहिँ के छ भन्नुहुन्छ के हुन्छ भन्नुहुन्छ भने यो विषय चाहिँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भएको, अल्पमतको सरकारले संसद विघटन गरेको त्यो विषय होइन। त्यस कारण यो विषयलाई अहिलेको जुन विषय छ नि, यो विषय चाहिँ के हो भन्नुहुन्छ भने
भनेपछि दलहरूले निर्वाचनको मिति घोषणा भइसक्यो फागुन 21 गते, त्यसलाई पर सार्न खोजेका हुन्, टार्न खोजेका हुन्।
यी त दलै होइन नि, होइन? यता सुन्नु, यी त दलै होइन, यस्तोलाई कहाँ दल भन्नुहुन्छ?
काङ्ग्रेस, एमाले, माओवादी अहिले पनि सङ्गठन छन्, चुनौती दिइरहेका छन्।
सुन्नुहोस् न, म भन्दैछु, म भन्दैछु,
महेश बस्नेतले त आज चुनौती दिनुभयो, हिम्मत भए मलाई पक्राउ गरेर देखाऊ, प्रधानमन्त्रीलाई चुनौती छ।
अब त्यो त आउँछ। यता सुन्नुहोस्, म त्यो विषय पनि चर्चा गरौँ। यिनीहरू त राजनीतिक दलै होइन नि, जनताले के अस्वीकार गरे भन्नुहुन्छ भने यी त दलालहरू पो रहेछन् त, यिनीहरू त भतुवाहरू रहेछन्, यिनीहरू हलीहरू रहेछन्, यिनीहरू चाहिँ पेटगासेहरू रहेछन्, यिनीहरू राजनीतिक दलको पार्टी सभापति घर पैसा राख्छ, राजनीतिक दलको पार्टी सभापति घर चाहिँ के अरे त अन्डरग्राउन्ड बनाएर पैसा राख्छ, त्यसलाई पार्टीको सभापति भन्ने तपाईँ हाम्रो चेतनाले। अनि पार्टीको सभापति जग्गा लालपूर्जा खोज्छ, जग्गा देख्नै नसक्ने। अनि पार्टीको सभापति मैले राजनीतिक दल खोलेको कसको लागि खोल्छ? जनताको लागि। जनताको गर्दन रेटेर पैसा उठाएर अनि छोरीचेलीको चाहिँ ब्याग किन्छ पार्टीको सभापति। पार्टीको सभापति के अरे सहकारी देख्ने नहुने, वित्तीय संस्था देख्ने नहुने, ठगेर हिँड्छ पार्टीको सभापति। अनि कहाँ पार्टी हुन्छ? अब के भयो भन्नुहुन्छ भने अब नयाँ पोलिटिकल डिस्कोर्स अगाडि बढ्यो क्या, बढ्यो। इभेन कस्तोसम्म भयो तपाईँको भन्नुहुन्छ भने अब गणतन्त्रका जगमा कुनै पनि राजनीतिक दल स्थापना भयो भने परिणाम त्यही हुन्छ।
यो समस्या व्यवस्थापनै हो।
व्यवस्थामा हो।
तर अवस्था सुधार्ने भनिरहेका छन् अहिले पनि जेन्जीका अगुवाहरू भनौँ, चाहे बालेन शाह, सुदन गुरुङहरू
होइन, सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, त्यो भनेको के हो भने अर्धचेतनाबाट अभिव्यक्त भएको विचार हो त्यो। जबसम्म यो गणतन्त्रको अन्त्य हुँदैन तबसम्म नेपाली जनताको अवस्था सुधार हुँदैन। तपाईँले अहिले देख्नुभयो त्यो रमेश लेखक र केपी ओलीको चाहिँ के अरे आदेशमा 71 जना मान्छे मरेको।
एरेस्ट, अनि त्यो त अभियान चलायो नि जेन्जीहरूले, एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर।
दुईटा सुन्नु सुन्नु, म भन्दैछु सुन्नुहोस्, यिनीहरू अझ अघि प्रश्न पनि जोडिन्छ, राजनीतिक दलको प्रश्न। यता सुन्नुहोस् है, विश्वेश्वर प्रसाद कोइरालाले 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या गरेका थिए।
हजुर,
हत्याको लिगेसी बोक्ने राजनीतिक दल हुन्छ, राजनीतिक पार्टीको नेता हुन्छ, राजनीतिक पार्टीको चाहिँ के अरे हुन्छ, त्यो हुन्छ। अनि केपी ओलीले होइन हो।
त्यही प्रवृत्ति छ नेपाली राजनीतिमा।
अब यो आन्दोलनले हामीलाई दिएको शिक्षा के हो भने अब डिस्कोर्स परिवर्तन गर।
परिवर्तन हुने तर्खरमा छ र झनै भाँड मैलो देखिएको छ समग्रमा हेर्दा, होइन?
अब होइन, कसले होइन होइन, यसो हरेक सङ्क्रमण सिर्जनाको चाहिँ के अरे आधार, बुझ्नुभयो? 30 वर्ष युरोपमा युद्ध नलडे भए आज तपाईँ हाम्रो देश यस्तो हुँदैन थियो। वेस्टफालियाको ट्रिटीले सोभरेन्टी इस्टाब्लिस गर्यो, अनि तपाईँ हामी आज नेपाल भन्ने, भारत भन्ने, चिन भन्ने भयो। हरेक सङ्क्रमणले पृथ्वीनारायण शाहले के अरे लडाइँ नलडेको भए नेपाल एकीकरण हुन्थ्यो। त्यस कारण हरेक सङ्क्रमण छ नि नयाँ सिर्जनाको आधार। त्यस कारणले हामीले यसलाई त्यो ढङ्गले लिनुपर्छ। महेश बस्नेतले तपाईँको चाहिँ नि तपाईँ हामीले म एउटा यो दुलाभित्र पस्यो, दुलाभित्र पसेको मुसाले पनि बिरालोलाई च्यालेन्ज गर्छ क्या। अहिले महेश बस्नेतको च्यालेन्ज भनेको दुलाभित्र पसेर बाहिरका बिरालोलाई च्यालेन्ज गरेको अवस्था हो।
अनि मेरो सम्पत्ति छानबिन गर, म गलत छु भने कारबाही गर, उनले भनिरहेका छन्।
एउटा एउटा विषय। अर्को विषय पनि म के भन्छु भन्नुहुन्छ भने संजोगले तपाईँले पनि त्यो काम गर्नु होला। सद्दाम हुसेनको र खड्गप्रसाद ओलीको चाहिँ आम जीवन मिल्दो रहेछ क्या, जस्तो आर्थिक जीवनशैली पनि अवस्था पनि, जस्तो उहाँको आर्थिक अवस्था, त्यो बाल्यपनमा हुँदा आमा बाबुको अवस्था, उनको चाहिँ अलिकति फरक विषय, बाबुले आमालाई छोडिदिएर आमाले अर्को पहिलो गएको अवस्था हो।
जीवनशैली।
यहाँ चाहिँ आमा केपी ओलीको आमा मरेको अवस्था हो, आमा बितेको अवस्था हो। योदेखि लिएर आर्थिक अवस्थादेखि लिएर अनि यो सबै मिल्दै मिल्दै जाँदो रहेछ। अनि च्युत भएको आधार पनि लगभग लगभग मिल्दो रहेछ। एउटाको कलो खाएर, एउटाको घाँस खाएर, एउटाको भरिया बनेर अर्काको परेडमा सामेल हुने जुन जस्ता क्रिया छ नि, त्यो क्रियाले सद्दाम हुसेनलाई भन्दो रहेछ। जति बेला अन्तिम अवस्थातिर चाहिँ अमेरिकाले एउटा अल्टिमेटम पनि दिएर छ क्या, के दिएर छ भने 15 दिनभित्र तपाईँ देश छोड्नुहोस्, सत्ता पनि छोड्नुहोस् भन्दाखेरि सद्दाम हुसेनका भाइहरूले, जसरी अहिले महेश बस्नेत केपी ओलीहरूको भाइहरू बनिरहेको छन् नि, यिनीहरूले चाहिँ के गरेछन् भन्नुहुन्छ भने यसै गरी चिच्याएर छन्, हामी सरेन्डर गर्दैनौँ, हामी भाग्दैनौँ, हामी डराएका छैनौँ भनेर यसै गरी भुकेका रहेछन् क्या। जसको परिणाम आज सद्दाम हुसेन इराकबाट फेरि नफर्किने गरी सद्दाम हुसेनको एउटा युग अन्त्य भएर गयो। त्यस कारणले म के भन्छु तपाईँको भन्नुहुन्छ, इभन केपी ओलीलाई पनि तपाईँ मार्फत र महेश बस्नेतलाई पनि के भन्छु भन्नुहुन्छ भने त्यो हरकत नदोहोऱ्याउनुहोस्। र अर्को विषय पनि जीवित छ है यहाँ फेरि। अर्को विषय के छ भने जो सबैभन्दा कातर हुन्छ, जो सबैभन्दा कायर हुन्छ, जो सबैभन्दा डर छेरुवा हुन्छ, त्यसको स्वर अलिकति मोटो हुन्छ। फेर डर छ नि, डरमा उत्तेजना हुन्छ, डरमा आक्रोश हुन्छ।
उहाँले कहाँ राष्ट्रपिता केपी शर्मा ओलीलाई राष्ट्रपिता भन्दै उहाँ फेरि पनि राजनीतिमा अगाडि आउने, संसद पुनर्स्थापना गर्ने भनेर उहाँहरूको तयारी छुट्टै छ, बेग्लै छ।
त्यस कारणले होइन, अब सुन्नुहोस्, राष्ट्रपिता राष्ट्र राष्ट्र होइन, राष्ट्रपिता होइन, सुन्नु,
उहाँ फेरि तपाईँले सद्दाम हुसेनको नियति भोग्नुपर्छ त केपी शर्मा ओली?
कसले 71 जनाले बलिदान दिन तयार भए, ती को थिए? तपाईँ हाम्रा छोराछोरी थिए। तपाईँलाई कति पीडा छ त्यो 71 जना के अरे तपाईँको चाहिँ नि को हत्या गरेको नरसंहारमा? मलाई कति पीडा छ, नेपाली जनतालाई कति पीडा छ। अहिले तपाईँको चाहिँ प्रत्येक आमा बाबुलाई ती 71 जना सम्झिन्छन् र आफ्ना छोराछोरी सम्झिन्छन्, दिन्छन् आउन।
सोचे जस्तो छ। गिरिबन्धु खानु राष्ट्रपिता बन्नु हो, एनसेल खानु राष्ट्रपिता बन्नु हो, बालुवाटार जग्गा खानु राष्ट्रपिता बन्नु हो, 70 करोड पैसा खानु राष्ट्रपिता बन्नु हो। राष्ट्रपिताको परिभाषा के हो? अनि लिपुलेख लिम्पियाधुरा 99 क्या राष्ट्रपिता, 99% ढाड्नेलाई राष्ट्रपिता भनिन्छ? एउटा सिङ्गल वाक्य म तपाईँलाई नै अनुरोध गरेँ, एउटा सिङ्गल वाक्य केपी ओलीले सत्य बोलेको छ, अनि त्यसलाई राष्ट्रपिता मान्ने को होला? त्यसको योग्यता के होला, त्यसको क्षमता के होला, त्यसको चाहिँ दक्षता के होला, त्यसको इमान्दारिता के होला, त्यसको नैतिकता के होला, त्यसको चरित्र के होला, त्यसको आचरण के होला? नेपाली जनताले छानबिन गर्दैन। आज हामी कहाँ छौँ? आज हामी नामै नसुनेको एउटा समूह 35 वर्षको पातकता 24 घन्टामा पतित बनाएर छोडिदियो। अहिले हैसियत के छ? सिंहदरबार र बालुवाटारबाट भागेर गुन्डाको संरक्षणमा गुन्डोमा लुकेर बस्नुपर्ने अवस्था छ।
दलहरू अब फेरि पनि टाउको उठाउन सक्ने अवस्था रहँदैन। जेनजीका प्रतिनिधि सुदन गुरुङले भने जस्तो
होइन होइन, मैले कसैले भने जस्तो चाहिँ मलाई रिफरेन्स लिइनँ, मैले कसैले भने जस्तो, तर होइन, यो त दलालहरू टाउको उठाउन सक्दैन, दलहरू होइन।
त्यही त दलहरू टाउको उठाउन सक्दैनन् अब।
हामी उत्तर आधुनिक कालमा छौँ। नागरिकहरू आफ्नो सर्वोच्चताले ओतप्रोत छन्, अधिकारले सुसज्जित छन्, प्रविधिले सुसम्पन्न बनाएको छ।
हो,
त्यसकारणले दलहरू स्थापित हुन सक्छन्, तर दलालहरू, भरियाहरू, गाँसेहरू, भतुवाहरू, हलीहरू, रैतीहरू, यिनीहरू चाहिँ अब टाउको उठाउन सक्ने अवस्था चाहिँ छैन।
तर अब हेर्नुहोस् न, जुन किसिमले अब निर्वाचनको मिति घोषणा भइसकेको छ, निर्वाचन आयोगले समेत दलहरूसँग चाहिँ अब छलफल अगाडि बढाउने भनिरहेको अवस्था छ। अब प्रधानमन्त्रीले सुरक्षा निकायहरूसँगको बैठकमा पनि पछिल्लो समय जुन किसिमले केपी शर्मा ओली र रमेश लेखकको पक्राउको माग र बालेन शाह लगायतले दबाब दिएका कुराहरू पनि बाहिर आइरहँदाखेरि अब त्यो पक्राउ गर्न मिल्ने कि नमिल्ने भनेर त्यहाँ ठुलो विवाद भयो भन्ने आम सञ्चार माध्यममा त्यस्ता समाचारहरू पनि आए।
त्यो पनि विवादको विषय हो र त्यो पनि विवादको विषय हो।
पक्राउ गर्न मिल्ने कि नमिल्ने, अनि तर सुरक्षा निकायहरूले सुझबुझ अपनाउनको लागि चाहिँ सुझाव दिएका छन् नि त, मुठभेड निम्तिन सक्नेतर्फ ध्यानाकर्षण गराएका छन् नि।
यता होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन यता सुन्नुहोस् सुन्नुहोस्, राज्यको सुरक्षा निकाय भनेको त्यस्तो हुँदो रहेछ के अरे सुझबुझ अपनाउन सिफारिस गर्ने। कुनै पनि घटना घटेपछि अपराधको अनुसन्धान हुनुपर्दछ भनेर प्रहरी ऐन 2012 मा लेखेको छैन, प्रस्तावनामा लेखेको छैन।
तर आयोगलाई जिम्मेवारी दियो नि त केपी शर्मा ओली र रमेश लेखक।
कसले यो आयोग भनेको फौजदारी अभियोजन गर्ने आयोग हो र फौजदारी अनुसन्धान कसले गर्छ? नेपाल प्रहरीले गर्छ, त्यो आयोगले गर्छ?
हो
हेर्नुहोस्, म बारम्बार एउटा शब्द भनिरहन्छु, त्यो शब्द भनेको के हो भने शासकीय योग्यताको प्रश्न हो क्या। मदन भण्डारीको हत्यारा को फौजदारी अनुसन्धान हुनुपर्छै पर्दैन? राजदरबार हत्याकाण्डको हत्यारा को त्यो विषयको फौजदारी अनुसन्धान हुनुपर्छै पर्दैन? अनि तपाईँ हामी के भन्दैछौँ भने तिनलाई राज्यको निकाय भन्दैछौँ क्या, तिनलाई हामी राज्यको निकाय, त्यसलाई राज्यको निकाय भन्ने परिभाषा गर्न मिल्छ कि मिल्दैन? अनि के अरे यो विषयमा अनुसन्धान गर्ने, यो विषयमा अनुसन्धान नगर्ने भनेर क्याबिनेटले निर्णय गर्ने भए नेपाल प्रहरी सङ्गठनको औचित्यता के हुन्छ? त्यो के हो भन्नुहुन्छ भने, त्यो के हो भन्नु, भोलि राज्यको पहिलो दायित्व के हो? राष्ट्रिय सुरक्षाको संरक्षण गर्ने हो सरकारको पहिलो दायित्व। राष्ट्रिय सुरक्षाको संरक्षण गर्न नसक्ने राज्यको इलिमेन्ट के अरे त्यो सङ्गठन चाहिँ के प्रयोजनका लागि स्थापित भएको हुन्छ? त्यसको औचित्यता साबित गर्नुपर्छ पर्दैन? त्यो त प्रश्नै होइन। 71 जना मान्छे मरेका हुन् कि होइनन्? बढी शक्तिको प्रयोग भएको हो कि होइन?
हो,
टाउकामा छातीमा गोली हान्ने भन्ने विषयलाई भिड नियन्त्रणको परिभाषाभित्र पर्छ कि पर्दैन? राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकारका कानुनले त्यसलाई सम्बोधन गर्छ कि गर्दैन? त्यो विषय हो क्या।
अहिलेको सरकारले चाह्यो भने पक्राउ गर्न सक्छ,
चाह्यो र नचाह्यो भन्ने विषय नै होइन। पक्राउ गर्नुपर्छ, पक्राउ गर्नुपर्छ होइन।
तर आयोगलाई पठाइदिइसक्यो प्रहरीले।
यदि त्यो गर्यो भने के हुन्छ भन्नुहुन्छ भने त्यो नालायकता हो, त्यो अयोग्यता हो। तर एउटा विषय चाहिँ तपाईँलाई म के स्मरण गराउँ भन्नुहुन्छ भने आज केपी ओली पक्राउ होला नहोला, रमेश लेखक पक्राउ होला नहोला, तर इतिहासका प्रत्येक पल पलले सत्यको खोजी चाहिँ गरिरहन्छ।
अब हेर्नुहोस् न, तपाईँले अनिल राजसूले काउन्टर दिइसक्यो, बालेन सुदन गुरुङलाई चाहिँ पक्राउ गर्नको लागि भनेर, यता बालेन सुदन गुरुङहरू केपी शर्मा ओली रमेश लेखकहरूलाई पक्राउ गर भनिरहेका छन्, आम्ने सामने भएको अवस्था छ नि।
होइन त्यो यता सुन्नुहोस्, यता सुन्नुहोस्, हो सुन्नुहोस्, राज्यका जीवनमा यस्ता घटना परिघटनाहरू हुन्छन्।
यसले साँच्चीकै एउटा द्वन्द्व निम्त्याएन, अब सुरु भएन
नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहसँग अरू लडेनन् होला, लडेनन् होला।
लडे।
अनि भारतको बेलायतबाट स्वतन्त्र हुँदाखेरि भारतीय जनताहरू ब्रिटिस सरकारसँग लडेनन् होला, अमेरिकाले स्वतन्त्र हुँदाखेरि बेलायतसँग लडेन होला। त्यस कारण के हुन्छ भन्नु, यी राज्यका जीवनमा भइरहने प्रक्रिया हुन् क्या, भइरहने प्रक्रिया। यद्यपि त्यो दुइटै विषय तपाईँको चाहिँ नि, चाहे बालेनको विषय हो, चाहे सुदन गुरुङको विषय होस्, चाहे केपी ओलीको विषय होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि के अरे महेश बस्नेतको विषय, सबै विषय फौजदारी अनुसन्धान चाहिँ हुनुपर्छ। त्यो संवैधानिक र कानुनी कर्तव्य मुताबिकको क्रिया।
यसले साँच्चीकै सुरक्षा निकायले सुझाए जस्तो मुठभेड निम्त्याउँदैन?
सुरक्षा निकायले कमजोरी, म कमजोर छु, म अयोग्य छु भनेर पुष्टि गरेको हो। यदि तपाईँले भनेको जस्तो सुझाव दिएको हो भने त्यो उसको कमजोरी हो, त्यसको नालायकी हो, त्यो पदस्थापना बस्न अयोग्य छ, असक्षम छ। राज्य अपराधीलाई पक्राउ गर्न असुरक्षा छ भनेर डराउँछ। यो 193वटा देशमा कुनै त्यस्तो राज्य छ जो राज्य भोलि अशान्ति होला, त्यस कारणले म अपराधीलाई पक्रिन्न, अपराधको अनुसन्धान गर्दैन भन्ने पनि राज्य हुन्छ?
राज्यविहीन अवस्थामा छ यतिखेर नेपाल,
त्यो तपाईँले भनेको वाक्य हो भने राज्य विहीन छ, सरकार विहीन छ, बुझ्नु भएन?
यतिखेर साँच्चीकै सुरक्षा चुनौती छ।
यदि त्यो भनेको हो भने, यदि त्यो भनेको त्यो निकायले भने त्यो निकायलाई परिवर्तन गर्ने, त्यो निकायको पुनर्संरचना गर्ने, गर्न सक्छु भन्ने योग्य र काबिललाई चाहिँ पदस्थापनामा राख्ने हैसियत राख्दछ सरकार भनेको। त्यो गर्न सक्दैन, त्यो राख्न सक्दैन भने त्यो सरकारै होइन। त्यस्तो पनि सरकार हुन्छ। तपाईँको चाहिँ जस्तो अहिले मोजाम्बिकको सरकार जस्तो, राणा शासनको देव शमशेरको जस्तो, पञ्चायतकालको नगेन्द्र प्रसाद रिजालको जस्तो, त्यसलाई पनि सरकार हुन्छ, त्यो पनि सरकार हो।
त्यही त सरकारले त अब चुनाव घोषणा गरेको छ, अघि हामीले कुराकानी गऱ्यौँ होइन, दलहरूसँग कुराकानी थाल्ने भनेको छ निर्वाचन आयोगले पनि,
अब डिस्कोर्समा जाने, अब दलहरूसँग प्रश्नै भएन, राजनीतिक दलहरूसँग छलफल गर्ने हो।
होइन? चुनाव त यिनै दलहरूले लड्ने त हो नि होइन?
राजनीतिक दलाल होइन, यिनी दलाल यिनै होइन नि, यिनी त दलाल भइसक्यो। यसले आन्दोलन त काङ्ग्रेस एमाले माओवादी कसरी हुन्छ?
काङ्ग्रेस एमाले माओवादी होइन नि।
जनतालाई गोली हान्ने दल हुन्छ? मैले अघि तपाईँलाई भनिनँ, महाकाली बेच्ने दल हुन्छ? अनि कोशी सम्झौता र गण्डकी बेच्ने दल हुन्छ?
तर दलका समर्थक छन्, सङ्गठन छन् सर, त्यसलाई नकार्न सकिँदैन।
अनि कालापानी लिम्पिया होइन यसो तपाईँ हाम्रो कहाँनिर यहाँ हाम्रो कमजोरी छ भन्नुहुन्छ भने हामीले त्यही सिकाइदिए। चोर्ने दलको सदस्य हुन्छ भन्ने सिकाए, दलाल चाहिँ दलको सदस्य हुन्छ भन्ने सिकाए, दलका नामबाट पेटको सम्बोधन गर्ने चाहिँ यो दलको नेता हुन्छ भन्ने सिकाए। राजनीतिक दल त्यस्तो हुन्छ? त्यस कारणले हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ, तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। जस्तो शासक र शासित बिचको सम्बन्धको स्थापना गर्ने र शासकले र शासितले का सूचनाहरू सम्प्रेषण गर्ने, अन्धकार र आधुनिकरणको बिचको संयोजन गर्ने, त्यो। त्यस कारणले अब हामीले के छोडिदिनुपर्छ भने यिनलाई दल भनेर परिभाषा गर्नु हुँदैन। यिनीहरू पेट गाँसेहरू हुन्, पेट र घाँसका निमित्त अरूको भतुवाई गर्ने हुन्। त्यस कारण यो पेट र घाँसका लागि अर्काको भतुवाई गर्ने पनि दल हुन्छ, त्यो नेता हुन्छ भनेर मान्यौँ भने के हुन्छ भन्नुहुन्छ भने यो 3000 वर्षको शास्त्र खारेज हुन्छ।
चुनाव कसरी हुन्छ त सर? चुनावमा सहभागी हुने
चुनाव हुन्छ, चुनाव गराउनुपर्छ, चुनाव हुनुपर्छ, चुनाव गराउनुपर्छ। त्यो सरकार आफ्नो के अरे म्यान्डेट र आफूलाई निर्दिष्ट संवैधानिक र कानुनी कर्तव्यबाट च्युत भयो भने त्यो सरकारका रूपमा परिभाषित हुँदैन।
तर यति बेला अब दलहरू अगाडि आइरहेका छन्, फेरि पनि अब संसद पुनर्स्थापनाका कुराकानी हामीले गरिहाल्यौँ, अदालत जाने कुरा, अब यता जेन्जीका अगुवा भन्नेहरू विभाजित छन्, बालेन शाह
म यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन सुन्नुहोस्, यसमा के छ भने सद्दाम हुसेनको अन्त हुँदा सद्दाम हुसेनका भाइ बारदारहरू पनि दुलोबाट कराउँदै थिए क्या। तर इराक त त्यही डिस्कोर्समा बसेन नि। अर्को विषय चाउचेस्कुका दलाल पनि त्यही गर्थे। के अरे तपाईँको चाहिँ नि ओलिभर क्रम्बल र रिचार्ड क्रम्बलका चाहिँ दलालहरू पनि बेलायतमा राष्ट्र संस्था पुनर्स्थापना भएपछि यसै गरी दुलोबाट कराउँथे। फेरि फर्क्यो त। स्टेट एउटा डिस्कोर्समा चल्ने विषय हो क्या। संविधान र कानुनको डिस्कोर्समा अगाडि बढ्छ स्टेट भने, राज्य भनेको, सरकार भनेको कानुन र संविधानको डिस्कोर्समा अगाडि बढ्छ। दलहरू चुनावमा आएर इन्डिपेन्डेन्टहरूको निर्वाचन हुन्छ,
अब
हुनुपर्छ, बुझ्नु भएन? हरेक नागरिक आज हिजो के थियो तपाईँको भन्नुहुन्छ भने एउटा जेनेरेसन के हुँदो रहेछ भने कहीँ मल्टिपार्टी हुन्छ, मल्टिपार्टीबाट टु पार्टी सिस्टममा रूपान्तरण भएको अवस्था पनि छ। अनि कोही टु पार्टी सिस्टमबाट इन्डिपेन्डेन्ट उम्मेदवार भएर निर्वाचन लडेका उदाहरणहरू पनि छन्। त्यो पनि एउटा पोलिटिकल थट हो नि, पोलिटिकल थट हो नि। हरेक मान्छे स्वतन्त्र हुन्छ, त्यो सबैभन्दा ठुलो नागरिक सर्वोच्चताको परिभाषाभित्र पर्छ। अहिले युरोपियन मापदण्ड भनेको के हो भन्नुहुन्छ भने अब राजनीतिक दल पनि होइन, अब स्वतन्त्र पनि के हुन्छ तपाईँको चाहिँ भने एउटा विचारको बिम्ब बोक्न सक्छ भन्ने मान्यता स्थापित भइसकेको छ। त्यस कारणले दलालहरूलाई दल भन्ने, पार्टी सभापति पैसा जम्मा गर्छ, जग्गा लालपूजा गर्छ।
त्यही सर, अब यो बिचमा चाहिँ
त्यस कारणले अब यो डिस्कोर्स के हो भन्नुहुन्छ भने अब छोडिदिनुहोस्, संसद पुनर्स्थापनाको प्रश्न पनि हामीले चर्चा गर्नु हुँदैन, बुझ्नुभयो भएन? त्यसपछि अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने के अरे यी र यिनलाई नै अझ राजनीतिक दल भन्ने, केपी ओलीलाई नै नेकपा एमालेको अध्यक्ष भन्ने, पार्टीको सभापति बलि प्रथाको प्रारम्भ गर्छ। मैले त फैसला हेरेको छु, मान्य न्यायाधीश त्रिलोक प्रताप राणा र के समथिङ बज्राचार्य भन्ने हुनुहुँदो रहेछ, भुटन चौधरी, रामनाथ ढकाल, ज्ञानेन्द्र ढकालहरूको हत्या गरेका। अब त जनताले बुझे नि, अब त्यो पार्टी सभापति महेश बस्नेतहरूको लागि मात्रै हो।
अब साँच्चीकै
ती पनि हेर्नुहोस् न, ती पनि विद्या भण्डारी मान्छे त केपी ओलीले पार्टी सभापति, त्यो केपी ओली होइन, केपी ओलीको हरकतलाई पार्टी सभापतिले गर्ने हरकत हो भन्ने कुरालाई विद्या भण्डारीले मान्छे त, ईश्वर पोखरेलले माने त, मानेको छ नि त।
एमालेमा त अरू नेताहरू बोल्न सकेको अवस्था छैन। अनि देउबा त तयार भए भन्ने सुनिन्छ सभापति पद छोड्नको लागि।
कसले त्यो होइन भने तपाईँले देउबा मात्रै होइन, बाख्रा चोर्ने पनि पार्टीको नेता हुन्छ, घडी चोर्ने पार्टीको नेता हुन्छ, श्रीमतीले सहकारी ठग गर्ने, आफूले सम्बन्ध विच्छेद गर्ने, त्यो पनि पार्टीको नेता हुन्छ। त्यो कल्पना गर्नु भएको छ? त्यो पार्टीको स्वभाव हुन्छ? एउटा के
भनेपछि के त अब बालेनको पार्टी आउने हो?
बालेनको पार्टी होइन, बालेनको पार्टी आउँदैन। अब तपाईँ हामी आउँछौँ, यो डिस्कोर्सको निरन्तरता दिने जिम्मेवारी तपाईँ हाम्रो प्रत्येक नेपाली सुन्नु
अब सुदन गुरुङ म प्रधानमन्त्री बन्छु भनेर अन्तर्राष्ट्रिय मिडियामा इन्टरभ्यू दिँदै हिँडेका छन्।
होइन, भन्न त भन्ने छुट चाहिँ संविधान र कानुन र चेतनाले सबैलाई दिएको छ क्या, भन्ने भन्ने।
अब कतिपयले नि सर, कतिपयले।
अब सुन, म एउटा कुरा भन्छु, तपाईँहरूले सोध्छु है, केपी ओलीलाई अब प्रधानमन्त्री मानिजान्छन् त?
हजुर हजुर हजुर।
इतिहासमा यो प्रधानमन्त्री थियो भने त कसैले मान्छ त? हिजो एक जमाना थियो, सुन्नुहोस् है, एउटा समय थियो, गिरिबन्धु खाए पनि बाले I love you बा भन्ने, I love you KP Oli भन्ने, गिरिबन्धु केपी ओलीले खाना पाउनुपर्छ भन्ने मान्यता थियो, त्यो चेतना थियो। स्वीकार गरे त बरु मर्न तयार भए। एउटा विषय के हो भन्नुहुन्छ भने तानाशाहीहरूको निरङ्कुशताको तरबार जति बलियो भए पनि जनताको चेतनासँग जितेको चाहिँ छैन क्या इतिहास।
सर, यति बेला राज संस्था पुनर्स्थापनाको चर्चा पनि फेरि पनि उठ्यो होइन, मध्यरातमा निर्मल निवासको चहल पहल भयो भने त्यसले एउटा छुट्टै हलचल ल्यायो फेरि नेपाली राजनीतिमा।
त्यो सत्य, त्यो सत्य हो, त्यो सत्य हो।
सत्य हो,
चेतना पुनर्स्थापना नभएसम्म मुलुक अब अगाडि बढ्न सक्दैन भन्ने कुराको चाहिँ अब स्थापित भइसकेको छ।
दलका नेताले नमानेसम्म आउँदैन भन्छन् राजा।
कसले? होइन, दलको नेता होइन, नेपाली जनता भनेका हुन् राजाले।
माधव नेपालको भनाइ त्यो होइन।
कहाँ त्यो पतञ्जलि जग्गा चाहिँ खाने भ्रष्टाचारीले चाहिँ के अरे रिफ्रेन्स दिएर बोल्नुहुन्छ तपाईँ?
राजनीति
त्यो त भ्रष्ट मान्छे हो, भ्रष्टाचारी हो, त्यो तस्कर हो। त्यसलाई त अस्तिको जेनजी आन्दोलनलाई खारेज गरिसक्यो माधव नेपालहरूलाई, त्यो भ्रष्ट आचरणलाई। राजाले भनेको के हो भन्नुहुन्छ भने, राजा भनेको राजाले के बुझेको हुन्छन् भन्नुहुन्छ भने जनताले जनता रहे मात्रै राजा रहन्छ भन्ने कुरा राजाले बुझेका हुन्छ। भूमि भयो भने मात्रै भूमिपति हुन पाइन्छ, भूस्वामी हुन पाइन्छ भनेर राजाले बुझेको।
अबको पोलिटिकल डिस्कोर्स अगाडि बढ्ने भनेको के हो भने राष्ट्र संस्थात्मक लोकतन्त्र अथवा लोकतन्त्रात्मक राष्ट्र संस्था, यति मात्रै विषय हो। त्यो भयो भने यो उत्तराधुनिक कालको जुन चेतनाले व्यक्त गरेको विचार छ, दृष्टिकोण छ, हरकत छ, त्यसको सम्बोधन हुन्छ।
दलका नेताहरू प्रणाम गर्न पुगेकै हुन् त निर्मल निवास?
यिनलाई कहाँ प्रणाम गर्नु, यिनलाई कसले प्रणाम दिन्छ भने तपाईँ दिनुहुन्न, राजाले दिन्छ, तपाईँ दिनुहुन्न। अहिले केपी ओलीलाई चाहिँ अस्ति त्यो तपाईँको चाहिँ एउटा सामाजिक सञ्जालमा के अरे भाउजूको चाहिँ स्टार त्यो के अरे ऊ देख्नु भएन कहाँ त्यो यिनलाई चाहिँ राजाले यिनीहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे साष्टाङ्ग गर्न दिने।
राष्ट्र
यिनीहरूले राजाको खुट्टामा साष्टाङ्ग गर्यो भने त्यो राजाको खुट्टा नै अपवित्र हुन्छ। तिनीहरूले देश र जनताको विरुद्धमा त्यत्रो ठुलो अपराध गरेका छन्। कसैले देश बेच्छ भनेको कल्पना गर्नुहुन्छ कुनै शासकले देश बेच्छ?
तर नेपाल
आज त्यो जेलेन्स्की भन्ने छ नि युक्रेनको, किन लडेको छ?
हो
अहिले संसारमा सबैभन्दा पतित भएको चाहिँ एउटा शासकका रूपमा जेलेन्स्की मानिन्छ। तर भूमि छोड्ने कुरामा जेलेन्स्कीले के गरेको छ? महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नेलाई नेता मान्छन् अब? कोशी बेच्ने, गण्डकी बेच्नेलाई नेता मान्छन् अब? सुस्ता बेच्नेलाई नेता मान्छन् अब?
ती त राजाको पालामा बेचिए भन्छन्।
कसले? को थियो 2009 सालको हस्ताक्षर गर्ने को के अरे कोशी सम्झौताको, गण्डकी सम्झौताको सम्झौता गर्ने को हो? मातृका प्रसाद कोइराला राजा हो, विश्वेश्वर प्रसाद कोइराला राजा हो। अस्ति शेरबहादुर देउबाको चाहिँ एउटा भिडियो नै आयो, म भारत महाकाली सन्धि हस्ताक्षर गर्न दरबारले नगर भनेको थियो भन्ने तपाईँ हामीले हेऱ्यौँ नि।
हो हो।
राजा को रहेछ अनि त्यो नेता तपाईँले भनिरहेको नेता के को रहेछ? त्यो नेता हो म के अरे गर्वका साथ भूमि के अरे नदी बेच्छु भनेर चाहिँ भारत गयो भनेर गर्वका साथ भन्ने नेता हुन्छ?
राष्ट्र संस्था पुनर्स्थापनाका आधार के हुन्छ र अहिलेको समयमा?
होइन त। यो त के हो भन्नुहुन्छ भने यो मुलुक नेपालको जुन भूराजनीतिक अवस्था छ, अन्तर्राष्ट्रिय वेब छ, आज अमेरिकामा डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट किन भने? अब अमेरिकामा अमेरिकन संस्कृतिको विकास हुनुपर्छ किन भने? किनभने भन्दाखेरि के हुन्छ भने मौलिकतासँग, इतिहाससँग भावी पुस्ताको अनुनासिक सम्बन्ध हुन्छ। तपाईँको बाबु, तपाईँको बाजेसँग तपाईँको सम्बन्ध जस्तो हुन्छ त्यस्तै राज्यको पनि आफ्नो इतिहास, आफ्नो मौलिकता, आफ्नो संस्कार, आफ्नो चरित्रसँग। अब जनताले के बुझे तपाईँको भन्नुहुन्छ भने, हिजो जनताले के बुझे भने 81% भएको देशमा राज्यको धर्म हुँदैन भनेर चाहिँ नि के भाष्य सिर्जना गरियो। अहिले पनि केही समुदायहरूलाई त्यो के अरे त्यो उसमा चाहिँ उस्काइँदैछ। केही दलालहरू, केही पेटगाछेहरू, केही भतुवाहरू के गर्दैछन् भने त्यसको भतुवाई गर्दैछ। अहिले मैले कतिसम्म भने पनि तपाईँलाई एउटा कहानी पनि सुनाउँ। अस्ति एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा एउटा नयाँ राजनीतिक दल खोल्ने भन्ने प्रसङ्गमा मलाई पनि बोलाइएको थियो।
हो।
बोलाएपछि मैले के भनेँ भने देश बेच्ने गणतन्त्र हुन्छ कि हुँदैन, नदी बेच्ने गणतन्त्र हुन्छ कि हुँदैन, मान्छे बेच्ने गणतन्त्र हुन्छ कि हुँदैन, आफ्नो नागरिकलाई नक्कली अर्का देशको नागरिक बनाएर बेच्नेको जगमा पनि पार्टी खोलिन्छ। त्यो त गणतन्त्रले गर्यो नि, गणतन्त्रका दलालहरूले गरे नि त्यो किसिम। त्यस कारण मैले के भन्यो भने गणतन्त्रको दलाल त राज्यका नाममा ऋण ल्याउने, केपी ओली 48 सालमा के थियो, शेरबहादुर देउवा 48 सालमा के थियो, आज के छ? अनि त्यही गणतन्त्रको जगमा नयाँ राजनीतिक दल खोलौँ भनेर केही भतुवाहरूले मसँग पनि सल्लाह गर्यो। त्यहाँदेखि मैले प्रष्ट रूपमा के भनिदिएँ भने यो गणतन्त्र भनेको देश बेच्ने र नागरिक बेच्ने गणतन्त्रको जगमा राजनीतिक दल स्थापना हुनु म मान्दिनँ, मैले छोडेँ। बुझ्नुभयो भएन? र के हो भन्नुहुन्छ भने इतिहासको सूक्ष्म, अहिले रमेश लेखकले मान्छे मारे होइन नि, विश्वेश्वर प्रसाद कोइरालाले क्या 2008 सालमा चिनिया काजीको हत्या गरेकाले स्वर्णिम चेतनाको विरुद्धको त्यहाँ दलाल समूह हो त्यो नेपाली काङ्ग्रेस भनेको, बुझ्नु भएन? त्यो मात्र होइन, नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्रघात गर्ने काम 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको सरकारले गरेको छ। भ्रष्टाचारको आगमन नै नेपालमा तपाईँको चाहिँ के अरे विश्वेश्वर प्रसाद कोइरालाको सरकारले त्यसको लेजिटिमेसी प्रदान गरेको। हामीले कहिलेकाहीँ इतिहासको पनि मूल्याङ्कन गर्ने र यो दलालहरूले निर्माण गरेको भाष्यमा त्यति धेरै विश्वास गर्नु हुँदैन। त्यो भाष्यको पनि परीक्षण। अब जस्तो तपाईँको चाहिँ नि केपी ओलीले बलि प्रथा त दिएको, अब बलि प्रथाको जगमा स्थापित भएको गणतन्त्रलाई कसरी स्वीकार गर्न सकिन्छ? अनि हामी के चर्चा गर्दैछौँ भन्नु, के पनि चर्चा भएको थियो त्यहाँ भन्नु, नागरिक सर्वोच्चता अरे, मान्छे मार्ने अनि नागरिक सर्वोच्चताको चर्चा गर्ने, मान्छे मार्नेलाई स्वीकार गर्ने अनि नागरिक सर्वोच्चताको गीत गाइरहने, फेरि त्यो के भयो भन्नुहुन्छ भने त्यो टपरीवादी हरकत भयो।
अब तपाईँले भन्नुभयो जस्तो कोर्स चाहिँ कसरी अगाडि बढ्छ?
कोर्स अब के हुन्छ भन्नुहुन्छ भने यो सरकारको अयोग्यताको बारेमा मैले तिनवटा उदाहरण दिएँ, यसले डिस्कोर्स अगाडि परिवर्तन गर्न सक्दैन। अबको आन्दोलन भनेको राष्ट्रवादी आन्दोलन हुन्छ।
अब आन्दोलन हुन्छ, दुर्गा प्रसाई आन्दोलन गर्ने भनिरहेका छन् होइन?
होइन, त्यो होइन पार्टिकुलर नाम चाहिँ नभनौँ, उहाँले जुन क्रिया गरिरहनु भएको छ त्यो अत्यन्त सकारात्मक छ, तर त्यही योग्यताले शासकीय योग्यता कायम राख्न सक्दैन, त्यो अत्यन्त विचारणीय पक्ष छ। उहाँले जुन क्रिया गरिरहनु भएको छ त्यो क्रिया सकारात्मक छ। अब यो मुलुकमा हुने आन्दोलन भनेको राष्ट्रवादी आन्दोलन हो र विश्वको इतिहासमा राष्ट्रवादी आन्दोलनलाई हारेको इतिहास छैन।
अब चाडबाडको समय छ, अहिले आन्दोलन होला सर?
हुन्छ,
तिहार अगाडि नै
अगाडि हुन्छ, पछाडि हुन्छ, आन्दोलन हुन्छ,
राजा ल्याउने आन्दोलन,
हुन्छ। यो मुलुकमा होइन, सुन्नुहोस् यता सुन्नुहोस्, राजाले तपाईँ हाम्रो चेतनाबाट बोल्दैन, तपाईँ हाम्रो योग्यताबाट बोल्दैन, तपाईँ हाम्रो धैर्यताबाट राजा चाहिँ धैर्यवान रहिरहनु के जस्तो तपाईँले सुन्नु होइन, त्यो त के हो भन्नुहुन्छ भने, टपरीवादी हरकत भन्छु म त्यसलाई चाहिँ।
राजा तयार छन् त भने राजाले बोल्नु परेन, प्रश्न गरिरहेका छन् नि। अनि पूर्व राजा लेखेर ब्याक भइसके राजा त अब भन्छन्।
अयोग्यहरू, असक्षमहरू, निर्बलहरू। एकचोटि के थियो तपाईँको भन्नुहुन्छ भने, एकचोटि म गीत सुनाइदिन्छु। केपी ओलीले बलि प्रथा गर्दाखेरि हेर्नुहोस् है, यो भाष्य कसरी सिर्जना हुन्छ। अनि लाखौँ जनतालाई त के अरे मुठीभरका मान्छेलाई त स्वर्ग छ देश, लाखौँ जनतालाई उजाड छ मेरो देश भन्ने गीत सुनाएर जनता काट्ने अभियान सञ्चालन गरेका केपी ओलीले त्यो भाष्य एकचोटि अत्यन्तै धेरै प्रचारमा आयो। अर्को के भयो भने के रहेछ भन्नुहुन्छ भने तपाईँ माओवादीको चाहिँ आतङ्कवाद सञ्चालन हुँदाखेरि आतङ्कवादका चाहिँ दलालहरू चाहिँ नै के अरे भारतमा बसेका थिए। युरोपबाट साना साना पत्रिकामा के निस्किन्थ्यो त, नेपथ्य हामी माओवादी हौँ, हामी चे गोबाराहरूले बनाएको त्यो गीतहरूको त्यहाँ चाहिँ के अरे त्यो अङ्ग्रेजीमा लेखिँदो रहेछ। त्यसलाई चाहिँ यिनीहरूले चाहिँ भारतमा बसेर नेपालीमा उल्था गराएर रुकुम रोल्पामा चाहिँ त्यो गीत गीत लाउने र वर्षभरि खसी एउटा दुईवटा खसी पालेर दसैँमा खसी काटेर बेचेर गर्जो टार्छु भन्ने जुन नागरिक छ नि त्यसलाई सामन्तको परिभाषा दिएर के अरे तपाईँको चाहिँ नि पैसा असुल उपर गरेर छोरीचेलीलाई चाहिँ आफ्नो कर्जो टार्ने जुन आतङ्कवादको जुन हरकत त्यसलाई पनि एकचोटि हामीले के मान्यौँ भन्नुहुन्छ भने महान मान्यौँ। अहिले तपाईँले भनेको वाक्य के हो भने त्यस्तै भाष्य तयार गर्ने त्यो दलालहरूले भाष्य तयार पूर्व त मानिहाले नि, पश्चिम मानिहाले नि, उमा राजा नेपालमा राज संस्था विस्थापित भएकै छैन विगत 35 वर्षको इतिहास। कुनै पनि दलालहरू, यिनीहरू त दलाल हुन् भन्ने त पुष्टि गरे नि अस्ति 71 जनाले, यी दासहरू हुन्, यी भतुवाहरू हुन्, यिनीहरूले विदेशीहरूको कलो खाएर विदेशीको भतुवाई गरेका छन् भन्ने कुरा त पुष्टि गरे नि त अस्ति। त्यस कारणले अब के हो भन्नुहुन्छ भने अब नेपाली जनताको दिल, दिमाग, चेत, मन र मस्तिष्कमा रहेको राज संस्था पुनर्स्थापना हुने भन्ने विषय नै छ नि, जो त्यो विषय नै यो मुलुकको भविष्य हो। अब कसरी यसका आधारहरू के हुन्, यसको मौलिकता, नेपाल विश्वको सबैभन्दा पुरानो देश हो, त्यो पुरानो परम्परालाई जोगाइराख्नका निमित्त एक विषय।
पुनर्स्थापना
दोस्रो विषय, नेपाल पूर्वीय सभ्यताको जननी देश हो, पूर्वीय सभ्यताले दृष्टिगत गरेको जुन शासन प्रणाली छ त्यो शासन प्रणाली भनेको राष्ट्र संस्थात्मक शासन प्रणाली हो। 2 नम्बर। 3 नम्बर, दास, दलाल, भतुवा, हली, गोठालाहरूले मुलुकको शासन सञ्चालन गर्न सक्दैनन्। स्थापित गरेको शासन प्रणालीलाई चाहिँ अपराधतन्त्रमा, भ्रष्टतन्त्रमा, ठगतन्त्रमा, लुटतन्त्रमा रूपान्तरण गरेका कारणले राष्ट्र संस्थाको अपरिहार्य छ भन्ने विषय। अर्को विषय अब नेपाली जनताले के बुझेका छन् भन्नुहुन्छ भने राष्ट्र संस्था मुलुकमा स्थापना भएन भने यो मुलुक अब इतिहासको गर्भमा मात्रै रहन्छ, यसको भविष्य छैन। त्यस कारणले पनि जसले यो मुलुकको स्थापना गरेको त्यसको वंशले यो मुलुकमा राज्य गर्नुपर्छ भन्ने मान्यता स्थापित भइराखेको र नेपाली जनतामा त्यो चेतना स्थापित आइसकेको कारणले गर्दाखेरि अब धेरै दिन त्यस्तो छैन।
यो विषय बताइरहँदाखेरि त्यसका कानुनी पाटो चाहिँ के छन्?
क्रान्तिका अगाडि कानुनी पाटो हुँदैन। मैले अस्ति तपाईँ अहिले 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 अस्ति तपाईँले के भन्यो यता सुन्नुहोस्, म यसो यता सुन्नुहोस्, तपाईँले अहिले भन्नुभयो नि अघि जाहेरी दरखास्त दर्ता गर्न मानेनन् भन्ने जुन अब त्यसलाई पनि कहिले सिंहदरबार जलिरहँदाखेरि 200-300 मिटरबाट रमिता हेर्ने संस्थालाई तपाईँ चाहिँ यो संस्था भनेर परिभाषा गरिरहनुहुन्छ।
क्रान्ति मार्फतै, आन्दोलन मार्फतै आउने हो कि त सेनाले ल्याउनु पर्यो कि त आन्दोलन मार्फत आउनु पर्यो? हो,
ल अहिले 193 देशको चर्चा गर्नुहोस्, कसैले मनोवादित ढङ्गले मनोवाद मनमा गरेका, कसैको भतुवाई गरेका कारणले, कसैको दासत्व गरेका कारणले, कसैको चाहिँ केही पाइन्छ कि भन्ने आशले आशगासे भएर केही कहीँ यसो सामाजिक सञ्जालहरूमा कहीँ चाहिँ के अरे अलिकति राष्ट्रिय स्तरको हैसियत प्राप्त नगरेका पत्र पत्रिकामा कुनै चाहिँ एउटा आलेख छापे जस्तो गरेर आफ्नो फेसबुकमा कसैले प्रचार गर्यो होला। तर सत्य के हो? सत्य के हो भन्नुहुन्छ भने जसले जगतमा स्थापित गरेको मापदण्ड छ त्यो त्यसलाई असत्य भनेर के अरे मान्न सकिँदैन नि। त्यस कारणले के हुन्छ, 300 मिटर अगाडि चाहिँ नि राज्यको सबैभन्दा ठुलो निकाय जलिराखेको छ। म के अरे तपाईँको जनता सिंहदरबार बचाउनु भनेको जनता मार्नु हो, सर्वोच्च अदालतको रेकर्ड बचाउनु भनेको के अरे जनता मार्नु हो। त्यो अनुसार बुझ्यो भने त्यो कति अयोग्य रहेछ भन्ने पुष्टि हुन्छ कि हुँदैन, कति नालायक रहेछ भन्ने पुष्टि हुन्छ कि हुँदैन। अहिले ती भाष्यहरू तयार गरिएको छ। त्यस कारण त्यो विषय अब क्लियर के छ भन्नुहुन्छ भने अब यसमा प्रष्ट ढङ्गले जसरी बेलायतमा स्ट्यानफोर्डमा चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना भएको थियो, नेपालको नारायणीमा पनि त्यसै गरी राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। कसले ल्याउँछन्? जनताले ल्याउँछ। त्यो क्रान्ति होइन, त्यसलाई क्रान्ति भनिँदैन। जनताले गर्ने कुनै पनि क्रिया अपराध होइन। त्यस कारण मैले भने नि तपाईँलाई योभन्दा अगाडि पनि भने जस्तो लाग्छ, जब संसदले सरकार निर्माण गर्न सकेन, जनताले सडकबाट सरकार निर्माण गर्छ। त्यो प्राकृतिक सरकार हो, त्यसले प्राकृतिक क्रिया चाहिँ सञ्चालन गर्छ। बुझ्नुभयो? मैले भनेको स्पष्ट गर्न सकेँ सकिनँ मैले। त्यसपछि अर्को विषय के हो भन्नुहुन्छ भने जब राज्यको शासकहरूबाट जनता खुसी हुँदैनन्, जनताले सडकबाट जुन चिज तय गर्छन् त्यही चिज स्थापित हुन्छ, राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ। र राज्यको पुनर्संरचना भएन भने फेरि राष्ट्र संस्थामाथि पनि गम्भीर प्रश्न खडा हुन्छ। त्यस कारणले राष्ट्र संस्था पुनर्स्थापना र राज्य पुनर्संरचनाको अभियान सञ्चालन गरेर त्यसमार्फत राष्ट्रप्रेम भएकोलाई सैनिकमा, के अरे जनप्रेम भएकोलाई प्रहरीमा र जनसेवाको भावनाले ओतप्रोत भएकोलाई चाहिँ के अरे तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा नियुक्ति गर्न सकियो। तपाईँ आज कुन अवस्थामा पुगेको छ? दलालहरूले यो अहिले नागरिकलाई अहिले तपाईँले बाटामा हिँड्दाखेरि नगरपालिकाले हेर्दाखेरि इभन बालन शाहले दिशा गरेको यति रकम, पिसाब गरेको यति रकम भनेर दिशा र पिसाबको रकम खाने पनि नेता हुन्छ भनेको तपाईँको। दिशा र पिसाबबाट आएको पैसा खाने पनि नेता हुन्छ। हेर्नुहोस् त त्यो पैसाको दम्ब देख्नु। त्यस कारण हामी के हुन्छ त्यो डिस्कोर्सबाट राष्ट्रसंस्थात्मक शासन प्रणाली अब नेपाली जनता अब लगभग लगभग राष्ट्रसंस्था पुनर्स्थापना गर्ने विषयमा एकता, मनोवैज्ञानिक रूपमा एकता कायम भइसकेको छ।
बरु राजै आइदियो हुन्थ्यो भन्ने मनोविज्ञान बस्यो।
हुन्छ, बरु होइन, अबको विकल्प नै राजा हो भन्ने, बरु राजा आइदियो भन्ने होइन कि अबको विकल्प भनेकै राजा हो भन्ने कुरामा नेपाली जनताको मनोवैज्ञानिक रूपमा एकता कायम भइसकेको छ। अबको आन्दोलन भनेको नेपालको राष्ट्रवादी आन्दोलन, त्यो राष्ट्रवादी आन्दोलनमा देशभक्तिपूर्ण आचरण, राष्ट्रवादी आन्दोलन देशभक्तिपूर्ण आचरणबाट राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना, राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनापछि राज्यको पुनर्संरचना, राज्यको पुनर्संरचनापछि नेपाल चाहिँ के अरे तपाईँको चाहिँ नि सौर्य साम्यवादको विकासको, रूपान्तरणको, परिवर्तनको, चेतनाको अभियानमा चाहिँ अगाडि बढ्ने, त्यो गरियो भने मुलुकको भविष्य सुनिश्चित हुन्छ।
निर्मल निवासमा सुरक्षा चुनौती थपियो भन्छ नि, त्यसो हो सर?
त्यो त मलाई लाग्दैन, त्यो त राजालाई पनि लाग्दैन, किनभने उन जनताका राजा हुन्, जनताका नायक हुन्।
विदेशी शक्तिले खेल्न थाले अब के हुने हो कसो हुने हो भन्दैछन् राजावादीहरू फेरि।
होइन, विदेशीहरूले खेल्ने अब त्यो अवसर प्राप्त छैन, विदेशीहरूलाई त्यो अवसर पनि प्राप्त छैन। अब नेपाली जनताले मान्दैनन्, नेपाली जनताले मान्दैनन्।
हुन्छ सर, कुराकानीको अन्तिम चरणमा पनि छौँ।
अब अहिलेको समयको निकास समस्याको समाधान, मुलुकलाई निकास दिने बाटो भनेकै
राष्ट्रसंस्थात्मक लोकतन्त्र हो। अनि अर्को विषय के छ भन्नुहुन्छ भने लोकतन्त्र र राष्ट्र संस्था भनेको एकअर्काका परिपूरक हो। आफूका राष्ट्र संस्थात्मक लोकतन्त्रको अभ्यास गर्ने र अरू देशमा के भनिदिने भने parliamentary sovereignty and constitutional monarchy भनेर गीत गाइदिने। हेर्नुहोस् है, अब
राष्ट्रसंस्था पुनर्स्थापना र जेनजीलाई चाहिँ प्रधानमन्त्री दिने हो
होइन, त्यो जेनजीको विषयको त्यो विषय धेरै फरकको विषय हो।
होइन?
यो त युवाको प्रश्नै होइन, युवा होइन क्या प्रश्न, युवाको, वृद्धको, अयोग्यको भन्ने होइन।
युवाहरूको
पैसा दास र मालिक, दास र नागरिक, दलाल र नागरिक, दलाल र नागरिक बिचको प्रश्न हो क्या यो। यो चाहिँ त्यहाँ त्यसपछि अहिले हामीले एउटा अर्को भाष्य पनि यसरी पटक पटक के अरे नालायकहरूबाट निस्किरहने भाष्य चाहिँ युवा पुस्तालाई दृष्टिकोण खै, दृष्टिकोण खै, विचार खै, मुलुक चल्दो रहेछ त
राजा आएर चाहिँ उलटपुलट होला त, अब यो सबै परिवर्तन होला।
उनीहरूले कसले होइन, यसो व्यवस्थापन प्रक्रिया सुरु हुन्छ। स्टेट भनेको एउटा प्रक्रिया पनि हो क्या तपाईँले, स्टेट भनेको, राज्य भनेको एउटा चाहिँ प्रक्रिया पनि हो। इतिहासको त्यो त्यत्रा शासनाधिकार आजका मितिसम्म त्यो शासनाधिकार हेर्दै भोग्दै आयौँ नि, हामीले अध्ययन गर्दै आयौँ, बुझ्दै आयौँ। त्यस कारण अबको के हो भन्नुहुन्छ भने अबको निर्विकल्प विकल्प भनेको राष्ट्र संस्थात्मक लोकतन्त्र।
धन्यवाद सर, यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।